हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। धेरै समयपछि मैले यो भिडियो रेकर्ड गर्दैछु है। सो रिसेन्टली चाहिँ यहाँ माल्टा गभर्नमेन्टले एउटा न्युज चाहिँ निकालेको थियो हैन। सो निकालेको थियो भने नै एनाउन्स गरेको थियो एउटा कुरा हैन, जुन चाहिँ विशेष गरी चाहिँ टिसिएन पिपलहरुको लागि है, थर्ड कन्ट्रीबाट आउने जुन हामी जस्तो एसियाबाट आउने हैन, अरू अरू देशबाट आउने मानिसहरूले चाहिँ अब चाहिँ माल्टा आउनको लागि चाहिँ एउटा लिभिङ टेस्ट भन्ने एउटा टेस्ट पनि गर्नुपर्छ भनेर भनेको छ है। पहिला चाहिँ एउटा स्किल टेस्ट भनेर निकालेको थियो जुन चाहिँ स्पेसिफिक जबहरूको लागि मात्रै थियो भने अहिले चाहिँ सबैजनाले चाहिँ यो नर्मल लिभिङ टेस्टको चाहिँ इक्जाम तपाईँले चाहिँ क्लियर गर्नुपर्छ भनेर भनेको छ है। सो यो चाहिँ नेक्स्ट इयर 2026बाट चाहिँ लागू गर्ने भनेर भनेको छ हैन। सो एक्ज्याक्ट डेट अनि त्यसको लागि चाहिँ के कति पैसाहरू लाग्छ अहिलेसम्म उनीहरूले भनेको छैन है। सो let's see आउँदो दिनहरूमा चाहिँ के कति पैसाहरू लाग्छ भनेर चाहिँ हामी तपाईँहरूलाई चाहिँ के अपडेटहरू आयो भने तपाईँहरूलाई चाहिँ म इन्फर्म गर्नेछु हैन। सो तपाईँहरू चाहिँ विशेष गरी यहाँको अफिसियल वेबसाइटहरूमा तपाईँले चेकआउट गर्न सक्नुहुनेछ, यहाँको चाहिँ अफिसियल फेसबुक पेजहरूलाई तपाईँले चाहिँ फलोअप गर्न सक्नुहुनेछ। सो फ्युचरमा चाहिँ के हुँदैछ भन्ने कुराहरू चाहिँ तपाईँलाई चाहिँ इन्फर्मेसनहरू चाहिँ तपाईँले त्यहाँबाट चाहिँ लिन सक्नुहुनेछ है। सो विशेष गरी यो लिभिङ टेस्टमा चाहिँ उनीहरूले चाहिँ यहाँको मल्टिज कल्चरको बारेमा हैन, मल्टिज ल्याङ्ग्वेजहरू चाहिँ बेसिक्स कुराहरू चाहिँ उनीहरूले चाहिँ जान्नुपर्छ यहाँ आउनुभन्दा अगाडि भनेर चाहिँ उनीहरूले भनेको छ। फर इक्जाम्पल अरू पनि युरोपियन देशहरूमा जानको लागि चाहिँ तपाईँले चाहिँ ल्याङ्ग्वेजहरू चाहिँ जान्नुपर्ने हुन्छ हैन। सो एक हिसाबले त्यो राम्रो पनि हो, फाइदा पनि हो, तर तपाईँ पहिलोपटक एप्लाई गर्दै हुनुहुन्छ भने त्यो एक्सपेन्सिभ पनि छ है, खर्चिलो पनि छ। अब तपाईँ चाहिँ फर इक्जाम्पल अहिले वर्क पर्मिटको फी नै 600 युरो छ तपाईँ एप्लाई गर्दाखेरि, त्यसपछि तपाईँले स्किल टेस्ट गर्नु पऱ्यो, स्किल पास गर्नु पऱ्यो भने त्यसमा तपाईँलाई चाहिँ 475 रुपियाँ तपाईँको लाग्छ। अब यो जुन लिभिङ टेस्ट भनेर भनेको छ यसको लागि के खर्च लाग्छ भनेर चाहिँ अहिले तोकिएको छैन। सो सबै यो कुराहरू क्लियर गरेर तपाईँले चाहिँ वर्क पर्मिट एप्लाई गर्नुपर्ने हुन्छ। त्यसमा पनि कन्फर्म छैन कि तपाईँको 100% स्योर छैन कि तपाईँको चाहिँ वर्क पर्मिट आउँछ भनेर है। सो सबै क्लियरहरू गरेर वर्क पर्मिटहरू आएर तपाईँ भिएफएस ग्लोबलमा गएर डकुमेन्ट सबमिट गरेर पनि तपाईँको चाहिँ भिजाको स्योर छैन। सो अब तपाईँ चाहिँ माल्टा चाहिँ एप्लाई गर्ने योजनामा हुनुहुन्छ भने तपाईँले एकचोटि चाहिँ राम्रोसँग तपाईँले चाहिँ सोच्नु होला हैन। सो के कति खर्च गरेर आउँदा हुन्छ भनेर चाहिँ तपाईँले विचार गरेर आउनु होला है। यहाँको बेसिक स्यालेरी भनेको चाहिँ त्यही हो, 950, 960, 970 हो हैन। 1000 रुपियाँ भन्दा पनि हुन्छ बेसिक स्यालेरी। यसमा तपाईँले चाहिँ ट्याक्स कटेर तपाईँको चाहिँ पैसा आउँछ है। सो तपाईँले चाहिँ 40 घन्टाको कामको हो त्यो चाहिँ विशेष गरी 40 घन्टा काम गरेर तपाईँलाई चाहिँ 1000 रुपियाँ आयो भने तपाईँको ट्याक्स जान्छ तपाईँको चाहिँ 100 रुपियाँ जस्तो normally tax plus social security भन्ने हुन्छ। सो नर्मली त्यति जान्छ तपाईँलाई चाहिँ। त्यसमा तपाईँले भाडा दिनु पर्यो है। सो त्यसमा चाहिँ तपाईँले चाहिँ खानु पनि पर्यो। सो तपाईँले विचार गर्न सक्नुहुनेछ 1000 रुपियाँ तपाईँको बेसिक स्यालेरी छ, 100 रुपियाँ उनीहरूले ट्याक्समा काटिदिन्छ, तपाईँको हातमा 900 आउँछ। 900मा तपाईँले चाहिँ अब घर भाडा तिर्नु पर्यो, तपाईँले खानु पर्यो। घर भाडा तपाईँले मिनिमम 300 रुपियाँ राख्नुहोस् बेड स्पेसको लागि है। तपाईँले घर भाडा भन्नाले एउटा बेड स्पेस, एउटा रुममा दुईजना मान्छे सुत्छ भने एउटा बेडको चाहिँ तपाईँलाई चाहिँ 300 रुपियाँ लाग्छ भनौँ होइन। सो 300 रुपियाँ तपाईँको चाहिँ बेड स्पेसको चार्ज लाग्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब तपाईँलाई खानु पर्यो है। सो खानको लागि तपाईँले 200 रुपियाँ राख्न सक्नुहुनेछ। त्यस्तो भयो भने तपाईँले चाहिँ 500 रुपियाँ खर्च भयो, तपाईँको हातमा लगभग लगभग बच्ने भनेको 400 रुपियाँ होइन। 400 युरो तपाईँले नेपालमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ लगभग लगभग 40, 50, 60 हजार भनौँ होइन, म्याक्सिमम् 60 हजार जस्तो भनौँ। सो त्यसमा तपाईँले ओभर टाइमहरू पायो, तपाईँले चाहिँ पार्ट टाइम कामहरू गर्नुहुन्छ भने ठिकै छ होइन। त्यसमा अलिकति यताउति तपाईँले चाहिँ सेभिङ्सहरू गर्न सक्नुहुन्छ। तपाईँले अब एक्स्ट्रा कुराहरू खर्चहरू पनि गर्नुहुन्छ भने सेभिङ्सहरू गर्नको लागि गाह्रो हुन्छ। सो धेरै कुराहरूलाई तपाईँले चाहिँ विचार गरेर आउन सक्नुहुनेछ है। सो खर्च पनि दिनदिनकै यहाँ तपाईँको बढ्दैछ होइन। यहाँको चाहिँ घर भाडाहरूदेखि लिएर ग्रोसरीदेखि लिएर सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै दिनदिनै तपाईँको चाहिँ खर्चिलो हुँदै गएको छ भने यहाँ आउँदाखेरिको जुन तपाईँको चाहिँ खर्च पनि तपाईँले चाहिँ बढ्दै बढ्दै गएको छ। फर इक्जाम्पलको लागि मैले अघि नै भनिसकेँ, पहिला सुरुमा वर्क पर्मिट एप्लाई गर्दाखेरि 280 लाग्थ्यो भने पछि उनीहरूले 300 बनायो, अहिले आएर उनीहरूले चाहिँ 600 रुपियाँ बनायो। तपाईँ भोलि यहाँ माल्टा आएर पनि तपाईँ काम चेन्ज गर्नुहुन्छ भने त्यसको लागि पनि तपाईँको खर्चहरू फेरि त्यही नै हो। वर्क पर्मिट एप्लाई गर्नु पऱ्यो, तपाईँले 600 रुपियाँ पैसा तिर्नु पऱ्यो होइन। सो मेन अर्को कुरा भनेको स्किल पासहरू भनेको चाहिँ यो र यो जुन लिभिङ टेस्ट भनेको छ उनीहरूले चाहिँ एकचोटि गरिसकेपछि लाइफ टाइम तपाईँले चाहिँ गर्नु पर्दैन भन्ने चाहिँ उनीहरूको धारणा छ। सो तैपनि तपाईँ नेपालबाट पहिलोपटक एप्लाई गर्दै हुनुहुन्छ अथवा दुबईबाट तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ खर्चिलो छ। सो त्यो कारणले गर्दाखेरि अब चाहिँ माल्टा आउँदाखेरि अलिकति एकचोटि विचार गरेर आउनु होला होइन। धेरै मान्छेहरू यहाँ आएपछि डिप्रेसनमा पनि परेको देख्छु होइन।
सो सबै कुराहरूलाई तपाईँले चाहिँ बुझेर आउनुहोस्। म डिमोटिभेट गर्नको लागि यो भिडियो बनाएको पनि होइन, होइन। सो धेरै मान्छेले यहाँ आएर पनि राम्रै गरेको छन्, धेरै मान्छेहरू नराम्रो भएको पनि छन्, होइन। सो सबै कुराहरू तपाईँमा नै डिपेन्ड हुन्छ, होइन। तपाईँले नै सोच्ने हो, तपाईँले नै गर्ने हो, तपाईँमा आँट छ, गर्ने सबै कुराहरू छ, रिस्कलाई चाहिँ म लिन्छु भन्ने विचार छ भने you can do it, होइन। सो तपाईँले गर्न सक्नुहुन्छ, बट तपाईँमा चाहिँ त्यो रिस्क म्यानेजमेन्ट गर्ने जुन तपाईँसँग चाहिँ के भन्छ धैर्य धारण गर्ने त्यो शक्तिहरू छैन भने चाहिँ सो तपाईँले एकदमै विचार गरेर गर्न सक्नुहुनेछ। जुन मैले भनेको थियो लिभिङ टेस्टको बारेमा है। सो अर्को कुराहरू आयो भने अपडेट गरायो भने चाहिँ नेक्स्ट भिडियोहरूमा म तपाईँलाई चाहिँ अपडेट गराउने छु, होइन। सो मैले भिडियोहरू पनि म त्यति बनाउँदिनँ, किनभने कुनै कुराहरू चाहिँ तपाईँहरूको माझमा चाहिँ न्यू आयो भने मात्रै मलाई भिडियोहरू बनाउन मन लाग्छ, किनभने जति पनि कुराहरू भन्नुपर्ने थियो, सेयरिङ गर्नुपर्ने थियो, मैले चाहिँ पुरानो भिडियोहरूमा तपाईँलाई सेयर गरिसकेको छ है। सो तपाईँले चाहिँ मेरो पुरानो भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। डकुमेन्टेसनहरू बनाउनु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ मलाई पनि तपाईँले चाहिँ एप्रोच गर्न सक्नुहुनेछ। बेस्ट एडभाइस भनेको चाहिँ तपाईँहरू चाहिँ भिएफएस ग्लोबलको साइटमा गएर तपाईँले डकुमेन्ट बनाउन सक्नुहुनेछ, होइन। त्यही फर्महरू पनि भरिदिन्छ है। सो जसले चाहिँ यहाँको एजेन्टको थ्रुबाट एप्लाई गर्दै हुनुहुन्छ भने एजेन्टलाई तपाईँले राम्रोसँग कुराहरू बुझ्न सक्नुहुनेछ। तपाईँले भिएफएस ग्लोबलको वेबसाइटमा गएर चाहिँ चेकलिस्टहरू तपाईँले हेर्न सक्नुहुनेछ। त्यो चेकलिस्ट अनुसार तपाईँले चाहिँ भिएफएस ग्लोबलमा डकुमेन्टहरू सबमिट गर्न सक्नुहुनेछ भने अब के कति खर्च लाग्छ भनेर चाहिँ सो मान्छेपछि चाहिँ त्यो कुराहरू फरक हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसको एन्सर्सहरू दिन पनि धेरै नै गाह्रो हुन्छ। सो त्यो उपयुक्त पनि हुँदैन है। सो I hope यो भिडियोले चाहिँ तपाईँमा चाहिँ केही इन्फर्मेसनहरू पायो होला। सो त्यही भन्न चाहन्छु, तपाईँहरू चाहिँ माल्टा आउँदै हुनुहुन्छ भने सोचेर विचार गरेर होइन, सबै कुराहरूलाई चाहिँ हेरेर रिसर्च गरेर मात्रै तपाईँहरू एप्लाई गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ र तपाईँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद।